नमस्कार साथीहरू, आज माघ 8 गते साताको अन्तिम दिन बिहिबारको नेप्सेको अपडेट र एचआरएल भन्ने कम्पनीको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। हिजो 1 डिजिटमा करेक्सन भएको बजार हिजोको घटाइलाई आज पूर्ति गर्दै आज 9.23 अङ्कले नेप्से इन्डेक्स बढ्दै कारोबार रकम भने हिजोको भन्दा बढ्दै 9 अरब 7 करोडभन्दा माथिको कारोबार रकम बढ्दै बजारले यो सातालाई बिदा गरेको छ। अब आइतबार मात्रै बजार खुल्ने छ। आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा यो हप्ता कस्तो रह्यो, डेली वाइज विकली वाइज रूपमा आजको नेप्सेलाई विश्लेषण गर्दा के देखिन्छ र आउने साता के हुन सक्छ भन्ने बारेमा चर्चा गर्नुको साथसाथै अदर सेक्टर र यो सेक्टर अन्तर्गतको एचआरएल भन्ने कम्पनीको फन्डामेन्टल अवस्था कस्तो छ, टेक्निकल अवस्था कस्तो छ र यो कम्पनी आज कुन ब्रोकरले उठायो र कुन ब्रोकरले बेच्यो र विकली रूपमा यो एकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था के छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको लगानीकर्ताको सेन्टिमेन्टलाई यो फेयर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताहरू ग्रिडीबाट न्युट्रलमा प्रवेश गरेर अहिले न्युट्रलमै छन् भन्ने अवस्था यसले देखाइराखेको छ र आज यो घडीको सुई 45.44 अङ्कमा पुगेर भन्दै दिएको छ। आज नेप्से 0.34 प्रतिशतले बढ्दै 2714.61 अङ्कमा पुगेर भन्दै दिएको छ। सेन्सिटिभ घट्दै गर्दा फ्लोट बढेको रहेछ, सेन्सिटिभ फ्लोट घटेको रहेछ, ब्याङ्किङ ट्रेडिङ घटेको रहेछ, होटेल एन्ड टुरिज्म सेक्टर, त्यस्तै गरी development, hydro finance, micro finance, non life life, manufacturing, other investment sector बढ्दै गर्दा म्युचुअल फन्ड घटेको रहेछ। आज सर्वाधिक पर्सेन्टेजले बढ्ने सेक्टरमा चाहिँ फाइनान्स सेक्टर रहेछ भन्ने कुरा राखिसकेपछि आजको दिनमा टप गेनरमा एसएआइएल भन्ने कम्पनी रहेछ, श्रीनगर एग्रिगेट इन्डस्ट्री लिमिटेड। त्यस्तै गरी एसवाई प्यानल नेपाल लिमिटेड रहेछ, टिबिसिएल रहेछ, त्यस्तै गरी यो कर्पोरेट रहेछ, एक्सेल रहेछ, रावा, झापा, बन्दीपुर, एसआइएफसी, टिटिएल लगायतका कम्पनीहरू आज टप गेनरमा छन् भने टप लुजरमा केपिसिएल छ। त्यस्तै गरी यो सानिमा ग्रोथ फन्ड छ, एमकेजेसी छ, एफएमडिबिएल, त्यस्तै गरी जियुएफएल, केएफएफ, यो डिबेन्चर, बिएनएल फन्ड र टिआरएच लगायतका कम्पनीहरू आज टप लुजरमा रहेछन् भने आजको दिनमा टप टर्नओभरमा एकेजेसिएल छ, मन्जुश्री छ, एसवाई प्यानल छ, बन्दीपुर छ, एसएआइएल छ, सानबी छ, युएमएचएल छ, एनआरएन एलइसी, प्योर लगायतका कम्पनीहरू आज टप तपाईँको टर्नओभरमा छन् भने टप सेक्टरमा हाइड्रो पावर छ, 4 अरबभन्दा माथिको कारोबार हाइड्रोमा छ, म्यानुफ्याक्चरिङ पनि अरबभन्दा माथि छिरेको रहेछ, फाइनान्स, अदर डेभलपमेन्ट, माइक्रो लगायतका सेक्टरहरू आज टप सेक्टरमा छन् भने आज बजार बढाउन र घटाउन भूमिका खेल्नेमा बिबिसी 1.41 यसको भूमिका रहेछ आज घटाउने भूमिकामा भने बन्दीपुरको चाहिँ 1.27 रहेछ, एसएआइएलको, एमएनबिबिएल, अप्पर लगायतका कम्पनीहरूको आज बजार बढाउने भूमिकामा रहेछन् भने बिबिसी, नबिल, यो स्ट्यान्डर्ड चार्टर र बिएनएल लगायतका कम्पनीहरू आज बजार घटाउने भूमिकामा रहेछन् भन्ने कुरा राखिसकेपछि आज दिनमा टप 10 ब्रोकरको फोर सिटबाट बाई र सेलको अवस्था हेर्दाखेरि आज 48को बाई छ, त्यस्तै गरी 34को बाई छ, 62को बाई छ, 44को बाई छ, 35को बाई छ। आज तपाईँको 1 2 3 4 5वटा ब्रोकरको बाइङ प्रेसर रहँदा बाँकी 5वटा ब्रोकरको सेलिङ छ र बजारमा 50-50 डिमान्ड र सप्लाईको अवस्था छ भन्ने कुरा ब्रोकर फ्लोट सिटबाट जानकारी गराइसकेपछि आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट खास गरी प्राइस सेक्सनबाट विश्लेषण गर्दा आज बजारले यो जुन ब्रेकआउट गर्यो नि नेकलाइन, यो ट्रायङ्गल प्याटर्नको नेकलाइनलाई ब्रेकआउट गरिसकेपछि त्यही नेकलाइनलाई रिटेस्ट गरेर आज फेरि एउटा ह्यामर क्यान्डल बनाएर बजार उठ्न खोजेको अवस्था देखिन्छ। अब यो 2725देखि 2750लाई तोड्नको लागि कन्सोलिडेट गर्दैछ बजारले, त्यसलाई हिट गर्दैछ, त्यसलाई तोडेपछि बजार सिधै यहाँ जान्छ। कहाँ जान्छ त भन्दा 2790देखि 2815को एरियामा बजार प्रवेश गर्छ। अब यो लेभल, यो भनेको जुन छ नि यो 2680देखि 2695 अबको सपोर्ट हो।
त्यस पछाडिको रेसिस्टेन्स भनेको 2725 देखि 2750 हो, त्यसलाई अब तोड्छ किन भन्दा 2-3 दिनसम्म हानिसक्यो। आज हिजो करेक्सन भएको बजार आज फेरि बुलिस क्यान्डल बन्दै फर्किसकेको छ। अब बजारले यसलाई तोड्दै 2790 देखि 2815 को लेभलमा पुग्ने सम्भावना बढेर गएको छ। किन सम्भावना बढेको छ भन्दा सेन्टिमेन्ट पोजिटिभ हुँदै गइराखेको छ, देश चुनावी माहौलमा होमिएको छ। अब नेप्सेमा लिस्टेड भएका कम्पनीहरूले धमाधम सेकेन्ड क्वार्टरको रिपोर्ट प्रकाशन गर्नेछन्, जुन रिपोर्ट फर्स्ट क्वार्टरको भन्दा सुध्रिएर आउनेछ। ब्याजदरको घटाइको फाइदा हाइड्रो र म्यानुफ्याक्चरिङ लगायतका सेक्टरहरू लिने नै छन्। त्यसले गर्दा बजारले चाहिँ यो लेभललाई तोड्दै अब 2790 देखि 2815 को लेभलमा बजार प्रवेश गर्ने सम्भावना छ। किन छ भन्दा आज ग्रिन क्यान्डल बन्यो, तर एकदमै पोजिटिभ के हुनुपर्थ्यो भन्दा हिजोको रेड क्यान्डल भन्दा माथि गएर आज क्लोजिङ दिएको ज्यादै पोजिटिभ हुन्थ्यो बजार। तर हिजोको रेड क्यान्डलको हाई भन्दा आजको ग्रिन क्यान्डलको हाई के भयो भन्दा कम भयो, लोवर लो लोवर हाई भयो कि वान क्यान्डलबाट हेर्दाखेरि। तर क्यान्डल चाहिँ मजाको ह्याम्बर क्यान्डल बनेको छ, त्यो पनि ब्रेकआउट पछि रिटेस्ट गरेर, एउटा नेकलाइन ब्रेकआउट गरिसकेपछि त्यसलाई रिटेस्ट गरेर क्यान्डल बनेको छ। यो एसेन्डिङ ट्रेन्ड लाइनको जुन रेसिस्टेन्ट लाइन थियो त्यसलाई तोड्यो अनि त्यस पछाडि यसलाई के गर्यो भन्दा हिजो घटेर रिटेस्ट गरेर आज उठेको छ। यस्तो अवस्था नेप्सेलाई यो प्राइस सेक्सनबाट विश्लेषण गरेर देखिन्छ। यो फिबोनाचीको 50% को रिट्रेस लेभल पनि यही 2749तिर पर्दैछ। यसलाई क्रस गरिसकेपछि बजार चाहिँ 2800 पुग्यो पुग्यो भनेर हामीले भन्न सक्छौँ। अब सपोर्ट यही हो, रेसिस्टेन्स यो हो। फिबोनाचीबाट हेर्दाखेरिको अवस्था यस्तो देखिन्छ भने अरू टुल्सबाट पनि हामीले बजारलाई विश्लेषण गरौँ। अरू टुल्सबाट जस्तै भोल्युम आज बढेको छ, हिजोको भन्दा आज बढेको छ। इएमए 200 दिनभन्दा माथि छ बजार, 100 के अरे मुभिङ एभरेजको 200 दिनभन्दा पनि माथि नै छ बजार, यसबाट पनि डराउनु परेन। सुपर ट्रेन्डले त यता बाई दिएको बाई भ्यालिडै छ, अहिलेसम्म बाई एकदमै राम्रो छ। आज R2 लाई पनि क्रस गरेर अब R3 तर्फ बजार जाँदै गरेको अवस्था देखिन्छ। चुकुलको सपोर्ट रेसिस्टेन्ट त कहाँ देखिन्छ? अब रेसिस्टेन्ट 2824 तिर देखिँदै गरेको अवस्था देखिन्छ भन्ने कुरा राखिसकेपछि ट्रेन्ड लाइन यस्तो प्रकारको जुन ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको छ, यस्तो अवस्था प्राइस सेक्सनबाट आजको नेप्सेलाई विश्लेषण गर्दा देखिन्छ। बलिन्जर ब्यान्ड मजाले फोक्न सुरु गरे, हेर्नुहोस् त यसको फराकिलो हुन थाल्यो। अब भोलाटाइल अप ट्रेन्डमा सुरु भयो भनेर हामीले बुझ्न सक्छौँ र बजार माथि टपमा गएर हिजो चाहिँ रेड क्यान्डल आयो, आज इएमए 5 डेजलाई सपोर्ट लिएर फेरि माथि उठ्यो। अब ब्यान्डभन्दा आउटसाइड वर्क गर्दै बजार माथि जान सक्ने सम्भावना रहन्छ। यस्तै प्रकारले अब जान्छ, किन भन्दा यहाँ पनि यसरी गएपछि एउटा रेड आयो अनि फेरि बजार मजाले बढेको थियो नि जुलाई महिनामा। त्यस्तै अवस्था अहिले देखिन्छ र तपाईँले विगतका वर्षहरूलाई केलाएर हेर्नु भने जुलाई सबभन्दा बढी अङ्कले बढ्ने महिना हुँदो रहेछ सिजनल चार्टबाट हेर्दा, र त्यस पछाडि जनवरी महिना एकदमै बुलिस महिना रहेछ भनेर हामीले तपाईँलाई बार बार भन्दै राखेका छौँ। यस्तो अवस्था यो क्यान्डलबाट देखिन्छ। ब्यान्ड मजाले फुकेको छ, भोल्युम हिजोको भन्दा आज बढेको छ। हिजो बजार घट्दाखेरि भोल्युम पनि घट्यो, 8 अरब 92 करोडको भोल्युम थियो, आज बजार बढ्यो, भोल्युम पनि 9 अरब 7 करोडभन्दा माथिको पर्यो। एभरेज भोल्युमभन्दा धेरै माथिको भोल्युम छ। यो पनि एकदमै सकारात्मक हो, बजारमा सेन्टिमेन्ट एकदमै पोजिटिभ छ भनेर बुझ्नु पर्यो। आरएसआईले फेरि यस्तो प्रकारको भिसेप बनाएर माथि उठ्न खोजेको छ। कतिसम्म आयो? 67 सम्म आएर फेरि माथि गयो। अब आरएसआईको यात्रा 80देखि 85को हुन सक्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। एमएसडी हिजो बजार घट्दाखेरि पनि बार लामो बनेको थियो, आज झनै लामो बन्यो। आज 9.23 मा पुग्यो, जबकि हिजो 8.50 मा थियो। हिजो सिग्नल लाइन 19.60 मा थियो, आज सिग्नल लाइन 22.63 मा पुगेको छ। हिजो चाहिँ तपाईँको यो सिग्नल लाइन होइन, एमएसडी लाइन हिजो 19.60 मा थियो, आज चाहिँ 22.63 मा पुगेको छ। सिग्नल लाइन चाहिँ हिजो 11.10 मा थियो, आज 13.41 मा छ र बार हिस्टोग्राम बार पनि बढ्दैछ, सिग्नल लाइन पनि माथि जाँदैछ। त्यस्तै गरी तपाईँको एमएसडी लाइन पनि माथि जाँदैछ र पहिलाको हाई भन्दा पनि माथि पुग्यो। अब यसभन्दा अगाडि जुलाईमा कहाँसम्म पुगेको थियो? 86 सम्म पुगेको थियो। अहिले त भर्खर 22 र 13 मा पुग्दै गरेको अवस्था देखिन्छ भन्ने कुरा राख्न चाह्यो भने यता स्टोकेस्टिक आरएसआई अब 100 को यात्रातर्फ लाग्दै गरेको अवस्था देखिन्छ। पहिलाको हाईतिर पुग्न थाल्यो, अब 100मै पुग्दैमा हामी डराउने, यसरी जिगज्याग भएर 100मै केही समय नाचेको पनि हामीले देख्छौँ। यसरी स्वाट्टै तल झऱ्यो भने अनि सेल आउन सक्छ भनेर हामीले बुझ्नु पर्यो। तर 100मै केही समय यसरी मजाले साइडवेज पनि चल्ने गरेको हुन्छ। अब 100मा पुगेपछिको वातावरणलाई हेरेर बजार करेक्सन आउँछ कि केही समय त्यहीँ स्टोकेस्टिक आरएसआई नाचिरहेको छ भनेर हामीले विश्लेषण गर्नुपर्ने हुन्छ भने मनी फ्लोबाट हेर्दाखेरि हल्का मनी फ्लो हिजो चाहिँ सेलिङ आएको हुनाले हल्का घट्यो। अब भोलि फेरि फर्केर यो 80 भन्दा माथि जान्छ। 80 भन्दा माथि गएपछि अलि ओभरबाउट भयो कि भनेर हामीले बुझ्नुपर्ने हुन्छ भने यता विकको चार्ट पनि हेर्नुपर्ने हुन्छ, किनभने आज साताको अन्तिम दिन हो। यो साता मजाको बुलिस क्यान्डल बनाएर विकको बोलिन्जर बेन्ड पनि माथितिर फुक्न सुरु गर्यो। अप्पर बेन्ड अब त्यहाँबाट उठेर माथितिर जान थाल्यो। विकमा पनि अप्पर बेन्डमा गएर क्यान्डलले छोयो र मजाको बुलिस क्यान्डल बन्यो विकमा। अब बेन्ड फुक्न सुरु गरेको छ भने विकमा भोल्युम एकदमै राम्रो भोल्युम पर्यो। यस पछाडि कहिले जुलाई पछाडिको राम्रो भोल्युम यो हप्ता परेको छ। बाइङको भोल्युम, सेलिङको त जुलाईमा पनि परेको थियो, तर बाइङको भोल्युम यो हप्ता 38 अरब 25 करोडभन्दा माथिको कारोबार यो हप्ता बनेको छ भने आरएसआई यो 50 को न्युट्रल जोनमा रिटेस्ट गरेर उठ्यो, 55 पुगेको छ। आरएसआई पनि माथि गयो। एमएससीडीले चाहिँ झन् मजाको बार बनाएछ, एकदमै लामो बार बनाएछ, 6.98, यो चाहिँ के अरे भन्छ 12.74 मा यो बार पुगेछ। सिग्नल लाइन चाहिँ -6.98 र के अरे एमएसिडी लाइन र सिग्नल लाइन चाहिँ -19.72 छ। अब दुवै लाइन जिरोभन्दा माथि गयो भने एकदमै बुलिस्ट हुन्छ विकमा पनि बजार भनेर हामीले बुझ्नुपर्ने हुन्छ भने यता स्टोक्यास्टिक त भर्खर उठेर यहाँबाट फेरि हुक बनाएर माथि जाँदैछ। बल्ल विकको स्टोक्यास्टिक 26.67 मा निलो, रेड 23.24 मा पुगेको छ। यसभन्दा अगाडि 70 सम्म पुगेर खसेको थियो भने मनी फ्लोमा विकमा मजाले पैसा इन्फ्लो भएको अवस्था देखिन्छ। अब पहिलाको हाई 70तिर छ, आज 68 मा पुगेको छ। यसरी हेर्दा साप्ताहिक रूपमा बजार बढ्ने स्पेस अझै धेरै छ भन्ने कुरा मैले राख्न चाहेँ। आजको बजारलाई डेली वाइज रूपमा, विकली वाइज रूपमा हेर्दा दुवैतर्फबाट बजार एकदमै बुलिस्ट सेन्टिमेन्ट साथ अगाडि बढ्ने अवस्था देखिएको छ भन्ने हाम्रो निष्कर्ष रह्यो। कुरा अरुका सुन्ने हो, निर्णय आफै गर्ने हो। आफै निर्णय गर्न सक्ने हैसियत बनाउनको लागि नलेजमा इन्भेस्ट गर्नुहोस्, सेयरका तालिमहरूमा आउनुहोस्, हाम्रा तालिमहरू चलिराखेका छन्। त्यसै गरी यस्ता प्रकारका पोर्टलहरू सब्सक्राइब गर्नुहोस्। तपाईँले स्मार्ट चार्टको AI chart, technical chart subscribe गर्ने विचार गर्दै हुनुहुन्छ भने तपाईँलाई हामीले केही न केही छुट उपलब्ध गराउनको लागि यो पोर्टलका मालिकसँग कुरा गरेर कोड उपलब्ध गराइराखेका छौँ। 10% एआई चार्ट र टेक्निकल चार्टमा छुट पाउनुहुन्छ हाम्रो स्टक गुरु भन्ने कोड हानेर जानुभयो भने। आज हामीले एउटा जेनजेट स्टक, जेनजी होइन कि आज जेनजेट हिमालयन रिइन्सुरेन्स लिमिटेडको विश्लेषण गर्न खोज्दैछौँ, जुन कम्पनीको आज जम्मा बढाइ चाहिँ 5 अङ्कको छ। पब्लिक सेयर 30%, 3 करोड 26 लाख यसको पब्लिक सेयर छ। प्रमोटर सेयर 70% छ। यसको पेड अप क्यापिटल 10 अरब 87 करोड हो। यसको 52 विक हाई 1103 सम्म पुगेको थियो। यसको क्वार्टर वानको रिपोर्ट 9.13 इपिएस छ। बाँकी इपिएस पनि एनुलाइज डिस्ट्रिब्युटेबल पनि त्यति नै छ। नेटवर्थ 154.98 छ, राम्रै हो। पी रेसियोबाट अब नन लाइफ के अरे भन्छ यो रिइन्सुरेन्सको यति धेरै पी रेसियो पनि होइन, 98 छ। तर हाम्रो थ्योरी अनुसार 20 भन्दा माथि भएको ओभर यो बोटमा छ भनेर बुझिन्छ, ओभर भ्यालुडमा छ भनेर। पिबिबी रेसियोबाट पनि हल्का ओभर भ्यालुडमा छ। रिटर्न अन इक्विटी 5.87, आरओई 4.2 छ, राम्रो छ। ग्रोथ रेट यो क्वार्टरमा 9.27 ले नाफा बढाउन सफल भएको रहेछ। पिइजी भ्यालुबाट पनि अलिक ओभर भ्यालुड छ, तर कतिपय स्टकहरूमा यस्ता पिइजीले पी रेसियोले काम नगरेको पनि पाइन्छ। लगानीकर्ताको कन्फिडेन्स पोजिटिभ भयो भने पिइसीलाई गोली मारेर अगाडि बढेको पनि पाइन्छ भन्ने कुरा मैले राख्न चाहेँ। र आजको दिनमा यो कम्पनी सबभन्दा बढी 42ले, 35ले, 71, 45, 60ले बाई गर्दै गर्दाखेरि 41, 4, 32ले सेल गरेको रहेछ। र एक हप्ताबाट यो कम्पनीलाई विश्लेषण गर्दा एचआरएल भन्ने कम्पनी 45ले 1,30,000 युनिट किनेर बसेको रहेछ। एचआरएल 45ले व्यापक किनेको रहेछ, 65ले, 4ले, 75, 57 लगायत ब्रोकरले किनेका रहेछन् भने 33, 55, 95, 32 लगायतका ब्रोकरहरूको सेल रहेछ भन्ने कुरा राख्न चाहन्छु। त्यसै गरी यो हप्तामा कुन कुन स्टकहरू बढी एकुमुलेसन र डिस्ट्रिब्युसन भए भनेर म तपाईँलाई जानकारी गराउन चाहन्छु। एकेजिसिएल 58ले 11 लाख किता किनेछ, एचआरएल 45ले, राधी 14ले, एकेजिसिएल 64ले, बुटवल पावर 58ले, अपी 48, दोर्दी 17, दोर्दी 8, यी चाहिँ भयङ्कर एकुमुलेसन भएका स्टकहरू भयो भने 58ले जिबिएल बेचेछ। त्यसै गरी केपिसिएल 2,28,000 किता बेचेछ, राधी बेचेछ, एचडिएल, शिवम, एमपिल, एचआरएल, राधी लगायतका कम्पनीहरू बेचेको छ। एचआरएलको सेल थोरै छ, 45को बाई आक्रामक छ भन्ने कुरा यहाँबाट राखिसकेपछि तपाईँहरूले पनि यो चुकुल भन्ने प्रोडक्टलाई सब्सक्राइब गरेर यस्ता प्रकारका फिचरहरू बुझेर सेयर किनबेच गर्न खोज्दै हुनुहुन्छ भने प्राइसिङमा जानुहोस्। यहाँ विभिन्न प्रोडक्टहरू छन्, कुन प्रोडक्ट लिने हो तपाईँले त्यहाँ गएर टक्क क्लिक गर्नुहोस् अनि हाम्रो कोड हान्नुहोस् कि यहाँ RAJUGURU भनेर हान्नुहोस् अनि यहाँ तपाईँलाई 17,777मा 22,222को प्याकेज पाउनुहुन्छ, 20% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि यो एचआरएल भन्ने कम्पनी अदर सेक्टरमा पर्दछ। अदर सेक्टरले पनि एउटा ट्रेन्ड समातेर लगातार बढ्दै आज पनि 8.90 अङ्कले बढेर अब यसको एउटा रेसिस्टेन्टको ट्रेन्ड लाइन रहेछ यो एरियातिर। कुन एरिया भन्दा 2400 यो 2424देखि 2438को एरियामा यसको रेसिस्टेन्ट रहेछ। आज 2417.92मा पुग्यो। यसलाई तोड्यो भने त्यस पछाडि यसको 2550देखि 2640को यात्रामा अदर सेक्टर लम्कन सक्छ। आजको दिनमा वरुण, आरबिसिएल, एचएसबिसी, केकेसिएस लगायतका 26वटा होइन कि 20वटा कम्पनी बाई लिस्टमा रहेछन् भने यसको सेल लिस्टमा परेका कम्पनीहरू 36वटा रहेछन् भन्ने कुरा यो एआई चार्टबाट तपाईँलाई जानकारी गराइसकेपछि मेरो लगानीको एआई चार्ट, डेटा एनालाइटिक्स र न्युज लेटर सब्सक्राइब गर्ने योजनामा हुनुहुन्छ भने यहाँ हाम्रो राजु सर भन्ने कोड प्रयोग गर्नुभयो भने यहाँ पनि 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि एचआरएल भन्ने कम्पनी यहाँ मजाले एकुमुलेसन गरेर अब ब्लास्ट हुन खोजेको हो कि जस्तो अवस्था देखिन्छ। आज 850देखि 890मा यसको रेसिस्टेन्ट जोन छ, किनभने धेरैचोटि यहाँ सङ्घर्ष गर्यो, तल आएपछि यहाँ ठोकियो, यहाँ ठोकियो, यहाँ ठोकियो, यहाँ ठोकियो। यो बेलाको एकदमै यो एरियाको पुरै जेनजी आन्दोलन पछाडिको यो एरिया पुरै रेसिस्टेन्ट, त्यसभन्दा अगाडि यही एरिया के थियो भन्दा सपोर्ट थियो, यहाँ सपोर्ट थियो, यहाँ सपोर्ट थियो, यहाँ सपोर्ट थियो। यतातिर पनि यो एरिया एकदम रेसिस्टेन्ट रहेछ। हेर्नुहोस्, यहाँ रेसिस्टेन्ट भयङ्कर मजबुत एरियामा आज पुगेर यसले क्लोजिङ दिएको छ, यसलाई ब्रेकआउट गरेको छ। आज 894.90 अङ्कमा पुगेर यो 850देखि 890को एरियालाई आज यसले बुलिस ब्रेकआउट गरेको छ। अब भोलि 910तिर गएर बन्द दियो भने यसको सिधै यात्रा कहाँ हो त भन्दा 960देखि 995मा हो। किन हो भन्नुहुन्छ भने जहाँ फिबोनाचीको 0.618को एकदम स्ट्रङ गोल्डन रेसियो पोइन्ट पनि छ, यो हाईबाट यो लोमा तानेर हेर्दाखेरि त्यहीँनिर यहाँ सपोर्टको एरिया छ, यता रेसिस्टेन्ट रेसिस्टेन्ट रेसिस्टेन्टको एरिया छ, यता पनि रेसिस्टेन्ट छ। त्यो एरिया एउटा स्ट्रङ के हुन्छ त भन्दा रेसिस्टेन्ट हुन्छ। अब अहिलेलाई तपाईँले टार्गेट यतातिर बाई गर्दै हुनुहुन्थ्यो भने यो टार्गेट राख्नु होला, 960देखि 995को टार्गेट राख्नु होला। र यसलाई पनि क्रस गर्यो भने फेरि 1060देखि 1090 त सजिलै जान्छ। तर त्योभन्दा अगाडि भोलि भनेको आइतबार 910तिर गएर यसले क्लोजिङ दिनु पर्यो, नम्बर 1। नम्बर 2, त्यस पछाडिको यात्रा यसको कहाँ हो त भन्दा 960देखि 995 हो। अब सपोर्ट यही हो, 850देखि 890 अबको यसको सपोर्ट हो। रेसिस्टेन्ट भनेको 960देखि 995 हो भन्ने कुरा मैले यो प्राइस सेक्सनबाट जानकारी गराइसकेपछि हिजो आक्रामक भोल्युम परेको थियो, आज पनि एभरेज भोल्युमभन्दा माथिको भोल्युम त छ, तर हिजोको जस्तो आज भोल्युम छैन। हिजो नै अपरेटरहरू छिरेका रहेछन्, 45ले व्यापक किनेको रहेछ। अब रेसिस्टेन्टको R2मा ठोकिएर यो तल आएको रहेछ, अब यो R2 तोडेर जानु पर्यो, त्यही भएर हामीले 910 भन्दा माथि क्लोजिङ हुनु पर्यो भनेका छौँ। सुपर ट्रेनले हिजो बाई सिग्नल दिएको रहेछ, लामो समय पछाडि यहाँ सेल दिएको, बल्ल हिजो बाई दियो, यसले पनि बाई दिएको रहेछ, एकदमै सकारात्मक कुरो। एमए 50 दिनभन्दा माथि छ, यो पनि एउटा पोजिटिभ कुरा हो। अब 100 दिनको एमए कहाँ छ भनेर हामीले हेर्नु पर्यो। 100 दिनको एमए कहाँ छ भनेर हेर्दाखेरि अब 100 दिनलाई पनि ब्रेकआउट गरेर माथि गइसकेको रहेछ, एकदमै सकारात्मक कुरा। मुभिङ एभरेज 100 दिनभन्दा पनि माथि छ, 50 दिनभन्दा पनि माथि छ। एउटा रेसिस्टेन्स जोन तोडेर आज चाहिँ 94मा गएर क्लोजिङ दियो, भोल्युम पनि एभरेजभन्दा माथि परेको छ, यो पनि एकदमै सकारात्मक कुरा। अब चुकुलको रेसिस्टेन्स 1074तिर देखाउँदैछ। ट्रेन लाइन कस्तो छ, ट्रेन लाइनलाई पनि ब्रेकआउट गर्यो चुकुलको। यस्तो अवस्था यो कम्पनीको देखिन्छ। हायर लो हायर हाई बनाउन यो अगाडि बढेको छ भन्ने कुरा हाम्रो निष्कर्ष रह्यो। कुरा अरुका सुन्यो, निर्णय चाहिँ आफै नै गर्ने हो है साथीहरू, आफै नै गर्ने हो भनेर हामीले बार बार भन्दै आइराखेका छौँ। यस्तो अवस्था एउटा यो जेनजेट एचआरएल भन्ने कम्पनीको छ भन्ने कुरा राखिसकेपछि आजको नेप्सेलाई डेली वाइज रूपमा, विकली वाइज रूपमा विश्लेषण गर्दाखेरिको अवस्था, अदर सेक्टरको अवस्था र अदर सेक्टर अन्तर्गत एउटा एचआरएल भन्ने कम्पनीको फन्डामेन्टल, टेक्निकल, एकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईँलाई मन पर्यो भने भिडियोलाई धेरैभन्दा धेरै साथीहरूले हेरेर साथ दिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, भिडियो सेयर गरेर अरू साथीहरूलाई पनि यस्ता ज्ञानहरू सिक्ने अवसर प्रदान गर्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गरिदिनु होला। तपाईँको एक सब्सक्राइबले हामीलाई अझ प्रोत्साहन मिल्नेछ भने हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिएर सेयरका कुरा गर्न चाहनुहुन्छ भने यहाँ लिङ्क राखिदिएका छौँ, यता आउनुहोस्, फेसबुकमा, टिकटकमा आउनुहोस्, फलो गर्नुहोस्। त्यस पछाडि यहाँबाट पनि हामी धेरै कुराहरू तपाईँलाई सेयर गर्दै आइराखेका छौँ। चार्टहरूलाई हेर्नुहोस्, धेरै फाइदा यहाँबाट पनि तपाईँलाई हुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।